नमस्कार, जय मसीह। आज डिसेम्बर 10, मङ्सिर 25, मङ्गलबार। आजको पाठ बाइबलको पुरानो नियमको दोस्रो इतिहासको पुस्तक 26, 27 र 28 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, यहूदाका राजा उज्जियाह। तब यहूदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उज्जियाहलाई लिएर तिनका पिता अमस्याको सट्टामा राजा तुल्याए। अमस्या आफ्ना पितरहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहूदालाई फिर्ता गरिदिए। उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ एकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनुभयो। तिनी पलिस्तीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गात, एब्ने र अस्दोदका पर्खालहरू तिनले भत्काइदिए। तिनले अस्दोदको नजिक र पलिस्तीहरूका बीचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलिस्तीहरू, गुर बालमा बस्ने अरबीहरू र मोनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अम्मोनीहरूले उज्जिया कहाँ सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्म पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। तिनले यरूशलेममा कुने ढोका, बेसी ढोका र पर्खालका कुनाको घुम्तीमा पनि धरहरा बनाएर तिनलाई सुरक्षित पारे। तिनले उजाड स्थानमा अरू धरहराहरू बनाए र तिनले पहाड र बेसी दुवैमा तिनका गाईबस्तुका धेरै बथान भएको कारण धेरै कुवाहरू खने। पहाड र मधेसमा तिनका खेती गर्ने किसानहरू र दाखबारी हेर्नेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। यसबाहेक उज्जियाहको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव एहिएल र अधिकृत मासेयाहले जनगणना अनुसार दल दल गरी राजाका एकजना अधिकारी हनन्याको अधीनमा यिनीहरूलाई राखेका थिए। वीर वीर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानहरूको जम्मा सङ्ख्या 2600 थियो। तिनीहरूको अधीनमा राजालाई शत्रुहरूका विरुद्धमा सहायता गर्न 3,07,500 योद्धाहरू भएको एक लडाकु सेना पनि थियो। जम्मै सेनाको निम्ति उज्जियाहले ढाल, भाला, टोप, कवच, धनु र घुएत्राहरू तयार गरे। धरहरा र बुर्जाहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू र ठूला ठूला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। तर पुजारी अजर्याह र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उज्जियाहको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उज्जियाह, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धुपौरो लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। पुजारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजारी अजर्याह र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उज्जियाह आफ्नो मर्ने दिनसम्म कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरियो।
अनि तिनका छोरा योतामले महलको देखरेख गरे र राजप्रतिनिधि भएर राज्य चलाउन लागे। उज्जियाहका राजकालका अरू घटनाहरूको विवरण सुरुदेखि अन्त्यसम्म आमोजका छोरा यशैया अगमवक्ताले लेखेका छन्। उज्जियाह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिकमा राजाहरूको एउटा खेतमा गाडिए, किनभने मानिसहरू भन्थे, तिनी एक कोरी हुन्। अनि तिनीपछि तिनका छोरा योताम राजा भए। यहूदाका राजा योथाम। योथाम राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरूशा थियो। तिनका पिता उज्जियाले झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर आफ्ना पिता झैँ तिनी परमप्रभुको मन्दिरमा पसेनन्। तापनि मानिसहरू चाहिँ आफ्ना दुष्ट चालमा लागिरहे। तिनले परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे र आफैले डाँडाको पर्खाल खुब मर्मत गरिदिए। तिनले यहूदाको पहाडी देशमा सहरहरू बनाए र वनका डाँडाहरूमा किल्ला र धरहराहरू बनाए। योतामले अम्मोनीहरूका राजासँग युद्ध गरेर उनलाई परास्त गरे। अनि त्यस वर्ष अम्मोनीहरूले तिनलाई 3.5 टन चाँदी, 25,000 मुरी गहुँ र 25,000 मुरी जौ दिए। उनीहरूले दोस्रो र तेस्रो वर्ष पनि त्यही बमोजिम कर तिरे। परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने आफ्नो चाल ठिक राखेकाले गर्दा योताम अत्यन्त शक्तिशाली भए। योतामको राजकालका अरू घटनाहरू, तिनले गरेका सबै युद्ध र अरू काम इजरायल र यहूदाका राजाहरूको पुस्तकमा लेखिएका छन्। तिनी राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनी आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा आहाज राजा भए। 28 अध्याय। यहूदाका राजा आहाज। आहाज राजगद्दी आरोहण गर्दा 20 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनले आफ्ना पुर्खा दाउदले गरे झैँ जे कुरो परमप्रभुको दृष्टिमा असल थियो त्यही गरेनन्। तिनी इजरायलका राजाहरूका चालमा हिँडे र बाल देवताहरूका निम्ति ढलौटे मूर्तिहरू बनाए। तिनले बेन हिन्नोमको बेसीमा बलिदानहरू पनि चढाए। इजरायलको सामुन्नेबाट जुन जातिहरूलाई परमप्रभुले देशबाट निकाल्नु भएको थियो, उनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्ना छोराहरूलाई आगोमा होम गरे। तिनले अग्ला अग्ला ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक झ्याम्म परेको रुखमुनि बलिदानहरू चढाए र धूप बाले। यसकारण परमप्रभु तिनका परमेश्वरले तिनलाई अरामका राजाको हातबाट हार खुवाउनुभयो। अरामीहरूले तिनलाई परास्त गरेर तिनका मानिसहरूमध्ये धेरैजनालाई कैद गरेर दमस्कसमा लगे। तिनी इजरायलका राजाको हातमा पनि परे र ती राजाले तिनलाई सम्पूर्ण परास्त गरे। रमल्याहका छोरा पेकहले एकै दिनमा यहूदाका 1,20,000 योद्धाहरूलाई मारे, किनभने यहूदाले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। एकजना इफ्राइमी वीर जिक्रीले राजाका छोरा मासेयाह र राजाका महलका देखरेख गर्ने अधिकारी अज्रिकाम र राजाका मुख्यमन्त्री एल्कानालाई मारे। इजरायलीहरूले आफ्ना कुटुम्बका 2 लाख स्वास्नी मानिसहरू र केटाकेटीहरूलाई कैद गरेर लगे। तिनीहरूले धेरै लुटका मालहरू पनि लगेर सामरियामा ल्याए। तर त्यहाँ ओबेद नाउँ भएका परमप्रभुका एक अगमवक्ता थिए र सेना सामरियामा पर्खिरहेको बेला तिनी त्यस सेनालाई भेट्न निस्के। तिनले त्यस सेनाका मानिसहरूलाई भने, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वर यहूदासँग रिसाउनु भएको हुनाले तिनीहरूलाई तिमीहरूका हातमा उहाँले सुम्पिदिनु भएको हो। तर तिमीहरूले चाहिँ अत्यन्त रिसको झोकमा तिनीहरूको संहार गर्यौ। अब तिमीहरू यहूदा र यरूशलेमका मानिसहरू पुरुष स्त्री दुवैलाई दास दासी बनाउने इच्छा गर्दछौ। त्यसो गर्दा के तिमीहरू पनि परमप्रभु तिमीहरूका परमेश्वरको सामु दोषी हुँदैनौ? अब मेरो कुरा सुन, आफ्ना कुटुम्बहरूबाट कैद गरेर ल्याएकाहरूलाई फर्काइदेऊ, किनभने परमप्रभुको क्रोध तिमीहरूमाथि खनिएको छ। तब कुनै कुनै एफ्राइमका प्रधानहरू अर्थात् यहोहानानका छोरा अजर्याह, मसिलेमोतका छोरा बेरेक्याह, सल्लुमका छोरा यहिजक्याह र हदलैका छोरा अमासाले युद्धबाट फर्केर आइरहेकाहरूलाई भेट्टाएर भने, यी कैदीहरूलाई तिमीहरूले यहाँ ल्याउनुहुन्न। तिमीहरूले जे विचार गरिरहेका छौ त्यसले गर्दा हामीहरू परमप्रभुको दृष्टिमा दोषी हुनेछौँ। के तिमीहरू हाम्रा पाप र दोष थप्न चाहन्छौ? किनकि हामी त दोषी भइसकिहालेका छौँ र इजरायलको विरुद्धमा उहाँको भयानक क्रोध आइपरेको छ। यसकारण योद्धाहरूले कैदीहरू र लुटेका मालसामानहरू चाहिँ अधिकारीहरू र सबै समुदायका उपस्थितिमा छोडिदिए। तिनीहरूले कैदीहरूलाई त्यही कामको निम्ति खटिएका मानिसहरूको जिम्मामा छोडिदिए अनि तिनीहरूले लुटेका मालबाट सबै नाङ्गा मानिसहरूलाई लुगा दिए। तिनीहरूले कैदीहरूलाई लुगा र जुत्ता लगाइदिए अनि खानपान दिएर तेल पनि लगाइदिए। अनि साह्रै थाकेका र हिँड्न नसकेकाहरूलाई तिनीहरूले गधामा चढाएर आफ्ना कुटुम्बहरू कहाँ खजुरका रुखहरूको सहर अर्थात् एरिहोसम्म ल्याइदिए। त्यसपछि तिनीहरू आफै चाहिँ सामरियामा फर्के। त्यसबेला राजा आहाजले अशूरका राजा कहाँ सहायता मागी पठाए, किनभने एदोमीहरूले फेरि आक्रमण गरी यहूदालाई जितेर कैदी बनाइ लगेका थिए। पलिस्तीहरूले पनि लडाएर यहूदाको नेगेबका सहरहरू लुटे। उनीहरूले बेत सेमेस, अलियालोन र गदेरोत अनि सोखो, तिम्ना र गिज्मो तिनका बस्तीहरू समेत कब्जा गरेर अधिकार गरेका थिए। इजरायलका राजा आहाजको कारणले नै परमप्रभुले यहूदालाई विनम्र तुल्याउनु भएको थियो, किनभने यहूदामा तिनले दुष्टता बढाएर तिनी परमप्रभुतर्फ साह्रै नै विश्वासघाती भएका थिए। तब अशूरका राजा तिग्लत पिलेसेर तिनलाई सहायता दिन आए, तर तिनलाई सहायता दिनुको सट्टा झन तिनलाई कष्ट दिए। आहाजले परमप्रभुको मन्दिर, राजाको महल र आफ्ना भारदारहरूबाट केही कुरा लिएर अशूरका राजालाई दिए, तर ती सबै व्यर्थ भयो। यिनै राजा आहाज आफ्नो कष्टको समयमा झन्झन परमप्रभुप्रति विश्वासघाती भए। तिनले आफूलाई परास्त गर्ने दमस्कसका देवताहरूलाई बलिदान चढाए, किनकि तिनले यो विचार गरे, अरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरे, यसकारण तिनीहरूले मलाई सहायता गरून् भनी म पनि तिनीहरूलाई बलिदान चढाउनेछु। तर वास्तवमा तिनीहरूले नै तिनको र सारा इजरायलको पतन ल्याए। आहाजले परमप्रभुको मन्दिरका भाँडाकुँडाहरू जम्मा गरेर लगे अनि परमप्रभुको मन्दिरका ढोकाहरू पनि बन्द गरिदिए। तिनले यरूशलेमका सडक सडकमा वेदीहरू बनाए अनि यहूदाका सहरै पछि अरू देवताहरूलाई बलिदान चढाउनका निम्ति डाँडाहरूका थानहरू बनाए। यसरी तिनले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई क्रोधित तुल्याए। तिनको राजकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इजरायलका राजाहरूको पुस्तकमा लेखिएका छन्। आहाज आफ्ना पितृहरूसित सुते र यरूशलेम सहरमा गाडिए, तर तिनीहरूले तिनलाई इजरायलका राजाहरूका चिहानमा गाडेनन्। तिनीपछि तिनका छोरा हिजकिया राजा भए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।